पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधि सम्मत छैन। बाबुरामजी फुट्नुभयो, विप्लवजी जानुभयो, अलग हुनुभयो, अनि वैद्यजीहरू अलग हुनुभयो। त्यो अलग भएका साथीहरू समेत जाँदाखेरि खासै माओवादीमा रहने तत्त्व चाहिँ मूल गुदो चाहिँ त्यहाँभित्र रहेन।
माओवादी केन्द्रको सम्पूर्ण समय सिद्धिसकेको छ र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यहरू पनि कोही पनि।
कहाँ छोड्या कति ग्याप छ यसको मुनि छ, मुनि काट्नु।
माओवादी केन्द्रको तर्फबाट पनि अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ। अरूको अपारदर्शी भयो भन्ने, अरू अवैधानिक भयो भन्ने, आफै चाहिँ निर्वाचित हुने, आफै घोषित हुने।
माइक नहाल्दा पनि हुँदो रहेछ त साउन्ड त।
आफै अवैधानिक भएको मान्छे वैधानिकताको लागि चाहिँ तपाईँको लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित माननीयहरूलाई पनि कारवाही गर्नु यो चाहिँ तपाईँको अलोकतान्त्रिक हो भन्ने।
31देखि साउन 15 सम्म दल दर्ताको कार्यक्रम रहन्छ।
पत्रकार मित्रहरू, आज हामी निर्वाचन प्रमुखको कार्यालयमा उपस्थित भयौँ र लामो छलफल गऱ्यौँ आयुक्तज्यूहरूसँग। निर्वाचन आयोगमा दर्ता भएका 135वटा पार्टीहरू कति वैधानिक छन्, कति अवैधानिक छन्। पार्टीहरू वैधानिक भयो, संविधान अनुसार चल्यो, राजनीतिक दलको ऐन र कानुन अनुसार चल्यो भने, आफूमा नै आदर्श कायम गर्यो भने बल्ल मुलुक राम्रो हुने कुरा हो। त्यसकारणले आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीकै तर्फबाट पनि हामी 23 जना केन्द्रीय सदस्यहरू सहितको टिम यहाँ उपस्थित भयौँ र नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विभिन्न पार्टीको नामहरू बीचबीचमा धेरै पार्टीहरू, जस्तै 2064 सालमा निर्वाचन आयोगमा दर्ता भयो नेकपा माओवादी, 65 सालमा एकीकृत माओवादी केन्द्र, त्यसपछि आएर 69 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। यी हुँदै हामी पनि त्यसमा आबद्ध थियौँ र अहिले आएर चाहिँ सर्वोच्च अदालतको फैसलाले, जो फागुन 23 गतेको फैसलाले जुन पार्टी एकीकरण नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकीकरण भएको थियो, त्यो पार्टी एकीकरणलाई सर्वोच्च अदालतको 23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफ्नो ठाउँमा, नेकपा एमाले आफ्नो ठाउँमा रहन पुग्ने बाध्यात्मक स्थिति सिर्जना गर्यो। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत भएको सन्दर्भमा यस प्रकारको स्थिति सिर्जना हुँदा हामी पार्टी एकीकरण हुँदाखेरि त्यसको अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो र हामी त्यसैमा आबद्ध भयौँ। जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रतिरका पनि त्यसैमा आबद्ध भयौँ। को वैधानिक को अवैधानिक भन्ने सन्दर्भ पनि व्यापक रूपमा चल्यो। त्यही सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट आज कैयौँ सांसदहरूलाई, 4 जना सङ्घीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू 9 जना र स्थानीय निकायमा निर्वाचित भएका सयौंजना प्रतिनिधिहरूमाथि कारबाहीको डन्डा चलाइयो र त्यो कारबाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधि सम्मत छैन। किन भन्नुहोला भने 69 साल माघको 20 देखि 26 गते महाधिवेशन भयो, त्यसपछि पार्टीको महाधिवेशन भएको छैन।
उहाँ पुगेपछि।
9 वर्षसम्म पार्टी महाधिवेशन भएन। निर्वाचन आयोगमा 73 सालभित्र हामी महाधिवेशन गर्छौँ भनेर जानकारी गरियो, तर पार्टीको महाधिवेशन हुन सकेन। 73 सालमा के गरियो, निर्वाचन आयोगमा दर्तै नभएका पार्टीहरूलाई कानुनले चिन्दैन। 10वटा पार्टीको बीचमा गौरवशाली पार्टी, क्रान्तिकारी पार्टी, स्वतन्त्र पार्टी, विभिन्न पार्टी भनेर 10वटा पार्टीको बीचमा पार्टी एकीकरण गरियो भन्ने घोषणा गरियो माओवादी केन्द्रको तर्फबाट। तर त्यो अवैधानिक ढङ्गले पछि बाबुरामजी फुट्नुभयो, विप्लवजी जानुभयो, अलग हुनुभयो, अनि वैद्यजीहरू अलग हुनुभयो। त्यो अलग भएका साथीहरू समेत जाँदाखेरि खासै माओवादीमा रहने तत्त्व चाहिँ मूल गुदो चाहिँ त्यहाँभित्र रहेन। नरहेपछि फेरि उहाँहरू को को आउनुभयो, को को जानुभयो, हामी वैधानिक, हामी चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू हामी हौँ र त्यसपछि ती आएका साथीहरूलाई समेत लिएर अवैधानिक ढङ्गले कारबाहीको डन्डा चलाइयो। त्यसकारणले पार्टीहरू वैधानिक हुनुपर्छ, वैधानिक पार्टीले चलाएको कारबाही मान्नुपर्छ, सबै पार्टी वैधानिक बनोस् भन्ने आजको आवश्यकता हो। र हामीले बुझिरहेका छौँ नेपालमा निर्वाचन आयोगले पनि धेरै पार्टीहरूलाई सचेत बनाएको छ। आज पार्टीहरू वैधानिक ढङ्गले चलेनन्, पारदर्शी भएनन्, समावेशिताको आधारलाई कायम गरेनन्। 1/3 महिलाहरूको 33% सहभागिता हुनु पर्यो नि पार्टीभित्र, समावेशिता हुनु पर्यो नि। संविधान र कानुन अनुसार नभएको हुनाले ती पार्टीहरू अवैधानिक हुन् र माओवादी केन्द्रको तर्फबाट पनि अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेश गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ र आज दाबी पेश गरेका छौँ, निवेदन दर्ता गरेका छौँ। निवेदन दर्ता स्वतन्त्र अधिवक्ताको तर्फबाट प्रस्तुत भएको छ, दर्ता नम्बर समेत छ यहाँ। अरू अन्य जिज्ञासा भएमा तपाईँहरूले चाहिँ राख्नुहोला। सबै पार्टीहरू वैधानिक हुन् भन्ने हामी चाहन्छौँ, हामी त्यसरी आएका छौँ। म यसमा के भन्न चाहन्छु भने पत्रकार मित्रहरूलाई, हामीले संवैधानिक ढङ्गले सबै पार्टीहरू चल्नुपर्छ भन्न चाहन्छु। जबकि आफै नियुक्ति हुने, आफै घोषणा गर्ने पार्टीहरू अवैधानिक हुन्छन्। यो ऊ मात्र होइन, मैले भनिहालेँ कि माओवादी केन्द्र पनि, भलै तपाईँलाई भनिहालौँ कि नेपाली काङ्ग्रेस पनि अहिले महाधिवेशन हुँदैछ, 33% सहभागिता भएन भने त्यो अवैधानिक हुन्छ। हामी अहिले जहाँ संलग्न छौँ नेकपा एमाले पनि यदि विधान सम्मत चलेन भने त्यो अवैधानिक हुन्छ। पार्टीहरू वैधानिक बनुन् भन्ने हामी चाहन्छौँ। केपी ओली र प्रचण्डजीको एकीकरण हुँदा जुन नेकपामा सामेल भइयो त्यसैको अध्यक्ष केपी ओलीजी। त्यसपछि 23 गतेपछि सर्वोच्च अदालतले जुन फैसला गर्यो पार्टीहरूको दल सम्बन्धीमा, वैधानिकता सम्बन्धमा, त्यसपछि हामी जहाँ प्रथम अध्यक्ष हुनुहुन्छ त्यसैमा रह्यौँ। हामी एकीकरणको भाव अनुसार रह्यौँ, अझै पनि बृहत एकीकरण चाहन्छौँ। त्यति हो कि दलहरू पारदर्शी बन्नु पर्यो, सबै दलहरू विधानसम्मत चल्नु पर्यो, मुलुक राम्रो हुनु पर्यो। मुलुक बिग्रेको दलले अरूको कुरा खोज्ने, अरूको अपारदर्शी भयो भन्ने, अरू अवैधानिक भयो भन्ने, आफै चाहिँ निर्वाचित हुने, आफै घोषित हुने, आफै दलहरू अवैधानिक हुने, सम्मेलन बेलामा नगर्ने, महाधिवेशन नगर्ने, समावेशिता नहुने, यो कुराहरू दिगो ढङ्गले उठोस्, दलहरू चुस्त दुरुस्त बनुन्, पारदर्शी बनुन् भनेर हामीले निर्वाचन आयोगमा निवेदन दर्ता गर्न आएका हौँ।
त्यत्रो क्वेसन सोध्ने जरुरतै थिएन। हातै भाँचिएला जस्तो थियो।
हामी साझा रूपमा आएका हौँ।
आज निर्वाचन आयोगमा दल खारेजी सम्बन्धी म निवेदन लिएर आएको छु। नेकपा माओवादी केन्द्र 2073मा जब 10 घटक मिलेर नेकपा माओवादी केन्द्र बन्यो, उसले दल दर्ता गर्दाखेरि चाहिँ एकीकृत नेकपा माओवादी जुन 2069 सालमा एकता महाधिवेशन गरिएको थियो, त्यो महाधिवेशन गरेको दलको नाम मात्रै परिवर्तन गरिएको थियो। त्यो एकता अधिवेशन थियो, त्यो महाधिवेशन थिएन। हाम्रो संविधानको, नेपालको संविधान 2072ले राजनैतिक दलहरूको महाधिवेशन 5 वर्षभित्र गर्नुपर्ने प्रावधान छ र यदि 5 वर्षभित्र गर्न नसकिएमा 6 महिनाको लागि ग्रेस समय थपिएको छ। 6 महिनाभित्र, अर्को 6 महिनाभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। 2069 माघ 20 देखि 26मा एकीकृत नेकपा माओवादीले महाधिवेशन गरेको कारणले 2074 माघ 26 गतेदेखि उसले आफ्नो वैधानिकता गुमाएको छ। 2074 माघ 26 देखि वैधानिकता गुमाए पनि उसलाई जुन 6 महिनाको ग्रेस समय थियो, त्यो 6 महिनाको ग्रेस समयभित्र उसले नेकपा एमालेसँग एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा रूपान्तरण भयो। रूपान्तरण भइसकेपछि 2077 फागुन 23 गते सर्वोच्चको फैसला बमोजिम यो दल फेरि अलग अलग भएका छन्। नेकपा एमाले आफ्नो बाटो लागेको छ भने नेकपा माओवादी केन्द्र आफ्नो बाटो लागेको छ। नेकपा माओवादी केन्द्रले 2077 फागुन 23 देखि 2078 जेठमा अर्को 6 महिनाको पनि समय गुजारिएको छ। अर्को 6 महिनाको समय गुजारिसकेपछि मैले यो बिचको 1 महिनामा निर्वाचन आयोगमा बारम्बार आएर निवेदन दिएर मैले प्रमाणित प्रतिलिपिहरू लिएँ। मैले पार्टी सम्बन्धी नेकपा माओवादी केन्द्र सम्बन्धी अध्ययन गरेँ। नेकपा माओवादी केन्द्रले केही गम्भीर त्रुटिहरू गरेको छ। त्यो त्रुटिहरूमा 2073मा केन्द्रीय आयोजक समिति बनाउने भनेर निर्णय गरिएको छ, जुन केन्द्रीय आयोजक समिति केन्द्रीय समितिको प्राधिकार पाएको हुन्छ।
हेत्तेरी खतरा लामो बोलेको मान्छे।
उसले केन्द्रीय आयोजक समिति अथवा केन्द्रीय समितिको नामावली 2073 देखि निर्वाचन आयोगलाई बुझाएको छैन। 2073 को राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 ले के भन्दछ भनेदेखि कम्तीमा 21 सदस्यीय केन्द्रीय समिति चाहिँ निर्वाचन आयोगलाई नामावली बुझाउनु पर्ने हुन्छ। उसले राजनीतिक परिषदको नामावली बुझाएको छ। राजनीतिक परिषदभन्दा बृहत, राजनीतिक परिषदभन्दा बढी पावरफुल कार्यकारी अधिकार सहितको केन्द्रीय समितिको नामावली अहिलेसम्म पनि बुझाएको छैन।
हाम्रो रुख काटेकै भयो, किन रुख भएन, इम्प्रोभाइज गरेको।
त्यसपछि केन्द्रीय आयोजक समितिको नामावली नबुझाइसकेपछि 2074 मा निर्वाचन प्रयोजनको लागि एउटा कृत्य काम गरेको छ।
ठिक छ।
त्यो कृत्य काम के थियो भनेदेखि राजनैतिक परिषद 222 सदस्यलाई महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन दुवै कुनै पनि नगरिकन
कतिलाई भन्नु यार, बुम पनि उचालेको उचालै गर्छ केटाहरूले।
राजनैतिक परिषदलाई केन्द्रीय समिति हो भनेर जानकारी गराइएको छ, तर नामावली निर्वाचन आयोगमा तब पनि बुझाइएको छैन।
सबिन जाने तर मार्छ।
र 222 सदस्यीय केन्द्रीय सदस्यहरू फेरि घटेर 201 सदस्य बन्नुभएको छ। त्यो 201 सदस्य कसरी बन्नुभयो, को कोलाई कारवाही भयो, त्यो पनि जानकारी निर्वाचन आयोगलाई गरिएको छैन। नेकपा माओवादी केन्द्रमा केन्द्रीय सदस्य हुनको लागि महाधिवेशन नै कुर्नुपर्ने हुन्छ। 2073मा प्रचण्डले महाधिवेशन एक साल 2073 भित्र गराउँछु भन्नुभएको थियो। 2073 भित्र महाधिवेशन भएन। 2074को अन्तिम डेडलाइन माघ 26 गते, त्यहाँ पनि महाधिवेशन भएन। 6 महिनाको ग्रेस पिरियड 2 वर्षको जब नेकपा भएर बसेको थियो त्यसलाई 0 आवर मान्दा 6 महिनाको ग्रेस पिरियड पनि 2078 जेठमा समाप्त भएको छ।
त्यहाँ त्यस्तो भयो भने यतातिर खाली हुन्छ हो कि भनेर ट्याक्क राखेर त्यहाँ छेकिँदाखेरि त्यहाँ हुन्छ भनेर राख्नु पर्दैन, त्यहाँ छेकिन्छ भनेर राख्यो भने
2078मा जेठमा समाप्त भइसकेपछि राजनैतिक दल दर्ता सम्बन्धी ऐन 2073को दफा 13 ले के भन्दछ भनेदेखि यदि सङ्घीय कानुन बमोजिम र नेपालको संविधान बमोजिम
त्यस्तो छेक्यो भने सुरुमा कुरा भन्दैन, सानो बनाउनु उता राख्यो
दल दर्ता सम्बन्धी गर्नुपर्ने कागजातहरू यदि नबुझाइएमा निर्वाचन आयोगमा दल दर्ता कायम नरहने भनेको छ।
खाली कुनै यहाँनिर राख्यो भयो।
यस कारणले गर्दा 5 वर्ष प्लस 6 महिना बितेको समयले गर्दा
बुम तल गरौँ न हौ अलिकति यार, कहाँ मुखमै जोडेको यार।
कहाँ छोड्या कति ग्याप छ यसको मुनिसम्म काट्नु खोज्छु।
नेकपा माओवादी केन्द्रको सम्पूर्ण समय सिद्धिसकेको छ र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यहरू पनि कोही पनि बाँकी नबसेको स्थिति छ र नेकपा माओवादी केन्द्रले हरेक आफ्नो कागजातमा महासचिव र अध्यक्षको सही अनिवार्य रूपमा गर्नुपर्नेमा महासचिव पनि अहिलेसम्म नियुक्त नभएको कारणले,
ए दाइ अलि रिस नउठाउनु नि तपाईँ मलाई अहिले।
हाम्रो त त्यहाँ कहाँ कहाँ
समय सिद्धिसकेको कारणले, केन्द्रीय समिति पनि नभएको कारणले नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले पुष्पकमल दाहाल प्रचण्डले काम कारबाही गर्न पाउँदैनन्।
छेक्यो भने अर्कै ठाउँसम्म त त्यस्तो गरेर
नेकपा माओवादीको हैसियतमा केन्द्रीय समिति नरहेको कारणले अहिले भनिएको केन्द्रीय समितिको कुनै वैधानिकता छैन, न महाधिवेशनबाट आएका हुन् न राष्ट्रिय सम्मेलनबाट आएका हुन्।
कान्तिपुरको चौधतिर बङ्गलादेश हालिदिनु।
केन्द्रीय समितिले पनि कुनै पनि निर्णय गर्न पाउँदैन र दलको रूपमा पनि राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073को दफा 11 अनुसार यो दलको रूपमा पनि कायम नरहने स्थिति छ।
अलिक सानो मान्छे अलिक
मैले यही जानकारी प्रमुख निर्वाचनज्यू आयुक्तज्यूलाई गराएको छु। निर्वाचन आयुक्तज्यूले अब केही दिनपछि फेरि हामीलाई बोलाउँछु भन्नुभएको छ। उहाँको अध्ययन पश्चात फेरि बिस्तारै हामी फलोअप गरिसकेपछि फेरि जानकारी गराउनेछौँ।
तपाईँले लगाउनु भएको आरोप मैले चाहिँ सुनेको छैन, आयोगले चाहिँ सुनेको छैन। निर्वाचन गर्ने आयोगको जिम्मेवारी हो। सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। घोषणा भएको मितिमा निर्वाचन सम्पन्न गर्नु आयोगको दायित्व हो र निर्वाचनको काम एक दिनको तयारीले सम्पन्न हुने कुरा होइन। निर्वाचन सम्पन्न गर्नका निम्ति चरणगत रूपमा तोकिएका कामहरू सम्पन्न गर्दै जानुपर्ने हुन्छ। निर्वाचनका कामको प्रकृतिले कतिपय कामहरू चाहेर पनि त्यो तोकिएको दिनभन्दा अगाडि छिटो गर्न सकिँदैन र कतिपय कामहरू पछि गर्छु भनेर रोकिन पनि सकिँदैन। त्यसकारणले व्यवस्थित हिसाबले निर्वाचन सम्पन्न गर्नका निम्ति समयमै काम सुरु गर्नुपर्ने हुन्छ। त्यसकारणले निर्वाचनको अवधि 120 दिनको अवधिलाई चाहिँ आधार मानेर आगामी असार 31 गतेदेखि निर्वाचनको काम चाहिँ प्रारम्भ हुने गरी कार्यतालिका निर्माण गरिएको छ। असारको 31 गतेदेखि साउनको 15 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने सूचना प्रकाशित गर्ने लगायतका कार्यक्रमहरू राखेर कार्यतालिका निर्माण गरिएको हो। यहाँले लगाउनु भएको आरोपमा म के कुरा मात्रै स्पष्ट पार्न चाहन्छु भने हामीले यस्तो परिस्थितिको अनुभव विगतमा पनि गरिसकेका छौँ र विगतमा पनि हामी आयोगलाई यस्तै किसिमको जिज्ञासा हुने गरेको थियो, तर आयोगले संवैधानिक भूमिका निर्वाह गर्ने क्रममा तोकिएका काम सम्पन्न गर्नलाई बेलैमा तयारी गरेको छ र कुनै अन्यथा निर्णय आयो भने त्यो कुरालाई आयोगले यसअघि पनि स्वीकार गरेको छ, गर्नै पर्ने पनि हुन्छ, यो पटक पनि गर्छ। मैले यति भन्न चाहन्छु। अघि नै पनि भने, कुनै पनि काम तोकिएको दिनमा गरेन भने निर्वाचन सम्पन्न हुँदैन। हामीले अघिल्लो पटक पनि निर्वाचनको घोषणा भएका कारणले निर्वाचनको चाहिँ प्रक्रियालाई अगाडि बढाएका थियौँ, तर जब फैसला चाहिँ रोकिने किसिमको आयो त्यसपछि आयोगले सबै काम रोक्यो र अहिले हामीले पर्खेर बसेर चाहिँ पछि गरौँ भन्दाखेरि कतिपय कामहरू मिल्दैन। र अहिले गरेको कुरा कार्यतालिकाको सार्वजनिक मात्रै हो, कार्यतालिका स्वीकृत मात्रै गरेको, कार्यक्रम सुरु भइसकेको छैन। कार्यक्रम सुरु असारको 31बाट हुन्छ, मैले अघि नै पनि भनिसकेँ। असारको 31 गते निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने सूचना प्रकाशित हुन्छ। 31देखि साउन 15 सम्म दल दर्ताको कार्यक्रम रहन्छ। तर यहाँले भन्नुभयो जस्तो 31 अगाडि अन्यथा निर्णय आयो भने त्यो कार्यतालिका अनुसारको काम त अगाडि बढ्दैन। तर अहिले कार्यतालिका अनुसार काम गर्नुपर्ने स्थिति आयो भने त्यो कार्यतालिका अनुसार काम अगाडि बढ्छ। त्यस कारणले यो चाहिँ कुरालाई यसरी बुझिदिनु पऱ्यो कि निर्वाचन आयोगले आफूलाई तोकिएको जिम्मेवारी स्वाभाविक रूपमा सम्पन्न गर्नका निम्ति तयारी गरेको छ। त्यो काम अगाडि बढाउँदै जान्छ र कुनै किसिमले अगाडि बढाउनु नपर्ने अवस्था आयो भने अगाडि बढाउँदैन। कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हैसियत चाहिँ नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चाहिँ हैसियत गुमिसकेको कारणले गर्दा दल दर्ता चाहिँ खारेजी गरिपाउँ भन्ने निवेदन आयोगमा दर्ता भएको छ।
अब के गर्छ तयारी के गर्छ?
अब के हुन्छ हजुरको तर्फबाट, आयोगले के गर्छ यसमा निवेदन?
अब निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरासहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ।
जस्तो अब जसपाको विषयमा चाहिँ के भइरहेछ त्यो पनि यसो अपडेट गराइदिनु न। जसपाको प्रक्रिया कसरी टुङ्गाउँदै हुनुहुन्छ?
अब जनता समाजवादी पार्टीको सन्दर्भमा यहाँहरूलाई अवगत नै छ। आपसी सहमतिको प्रक्रियाद्वारा विवाद निरूपण गर्ने प्रयोजनका लागि हिजो दुवै पक्षलाई आयोगमा बोलाइएको थियो। दुवै पक्षका तर्फबाट सहमति कायम हुन नसक्ने अवस्था भएकोले विवादलाई निरूपण गर्नका निम्ति विद्यमान कानुनी व्यवस्था अनुसार प्रक्रिया अगाडि बढाउन उहाँहरूको पनि सहमति र आयोगले पनि त्यो प्रक्रिया चाहिँ अगाडि बढाइसकेको छ र विवाद निरूपण गर्नका निम्ति आयोगमा इजलास गठन हुन्छ आयोगको पदाधिकारीहरूको र इजलासमा चाहिँ सुनवाईको प्रक्रिया सुरु भएर अदालती प्रक्रिया बमोजिम नै त्यसको निर्णय हुन्छ।
सबभन्दा मुख्य कुरो के छ नि, पार्टी चाहिँ तपाईँको पार्टीद्वारा जनता शासित र देश चाहिँ शासित हुने कुरो हो। बहुदलीय प्रतिस्पर्धा मार्फत चाहिँ आवधिक निर्वाचन प्रणाली मार्फत चाहिँ दलले जनता र देशलाई शासन गर्ने हो। दल नै अवैध भएपछि 5 वर्षभित्रमा चाहिँ तपाईँको महाधिवेशन गरिसकेर दललाई चाहिँ आवधिक बनाउनु पर्ने हो।
डबल सट क्या दामी।
त्यो त सैद्धान्तिक कुरा भयो, सुन्नु न, सिधा कुराको सिधा उत्तर दिनुहोस् न भनेको के।
यानि वैध सुन्नुहोस्, वैध बनाउनु पर्ने हो। सुन्नु, त्यही त वैध बनाउनु पर्ने कुरो हो।
त्यो दिन्छौँ हामी।
तर चाहिँ तपाईँको पार्टी अब 69 सालमा चाहिँ अधिवेशन भएको उहाँको चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 2074 माघ 26 गते वैधता उहाँको समाप्त हुन्छ। वैधता समाप्त हुन्छ।
कस्तो यार नबस्ने यो मान्छे।
हामी माओवादी केन्द्रका साथीहरू जो प्रदेश सभा, सुन्नुहोस्,
अहिले कति साल हो तपाईँ?
मेरो फ्रेमै
78 सालमा किन
सुन्नु नि, त्यही त
यस्तो
आएर यो कुरा तपाईँ?
त्यही म भन्दैछु क्या।
टाउको आउँछ।
2074 मङ्सिर 4 गते हामी निर्वाचित भयौँ, मङ्सिर 4 गते निर्वाचित भयौँ। तर चाहिँ माघ 26 गते चाहिँ वैधता माघ 26 गतेसम्म छ। 26 पछाडि चाहिँ तपाईँको पार्टीको वैधता समाप्त भयो। जो पार्टी नै अवैध छ, अध्यक्ष नै अवैध छ, केन्द्र कमिटीको नामावली चाहिँ यहाँनिर प्रस्तुत गरिएको छैन। तपाईँको हामीलाई कारवाही गरेर अवैध पार्टी अवैध अध्यक्षले चाहिँ कारवाही गरेर लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको मान्य या
बडो आनन्द भयो।
प्राइम किन माथि चढिरह?
त चाहिँ सांसदलाई हटाउन पाइन्छ र? त्यो मुख्य कुरो हो।
प्राइमको लोगो माथि।
आफै दल हो नि त, संविधान
होइन, तपाईँहरूले यही कुरा बुझ्न जरुरी छ।
दलले त्यो त्यतिखेर स्वतन्त्र हुन्छ। सुन्नुहोस्,
छैन,
2074 माघ 26 पछाडि चाहिँ तपाईँको व्यक्तिगत स्वतन्त्रताको विषयवस्तु चाहिँ प्रभावित भएर आउँछ। व्यक्ति स्वतन्त्रताको विषयवस्तु प्रभावित भएर आउँछ, किनकि दल नै अवैध भएपछि मान्छे चाहिँ स्वतन्त्र भयो।
मलाई छेकिनु
हामीले चाहिँ तपाईँको माओवादी केन्द्र र एमाले चाहिँ एकता हुँदाखेरि प्रचण्ड र केपी ओलीले एकता गरेको हो र त्यस पछाडि चाहिँ फेरि अलग अलग पार्टी भइसके पछाडि र अवैध पार्टी भइसके पछाडि चाहिँ तपाईँको मान्छेको पनि स्वतन्त्रताको
आउँछ आउँछ, हुँदैन हुँदैन हुँदैन। क्यामेरा बुम तल।
के भन्छ, बुम अलिकति तल गर्न भन न।
कुरो हुन्छ। र हामी चाहिँ त्यतिखेर पहिलो अध्यक्ष भएको कारणले कमरेड केपी शर्मा ओलीलाई हामीले स्वीकार गर्यौँ पार्टी एकताको हिसाबले।
तर चाहिँ तपाईँको अब त्यो अवैध अध्यक्ष अवैध पार्टीले चाहिँ कारबाही त गर्नु हुँदैन नि।
ठिक छ यतिकै।
त्यो कारबाहीको चाहिँ तपाईँको आफै अवैधानिक भएको मान्छे वैधानिकताको लागि चाहिँ तपाईँको लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित माननीयहरूलाई पनि कारबाही गर्नु यो चाहिँ तपाईँको अलोकतान्त्रिक हो भन्ने।
तपाईँको सुन्नु जुन पार्टीहरू जुन मन्त्रीहरू हुन जानुभएको थियो नि, उहाँहरू भलै सर्वोच्च अदालतले बाध्य भएर उहाँहरू चाहिँ पदमुक्त हुनुभयो, तर उहाँहरूलाई त्यो वैधताको त्यो प्रश्न गर्ने नैतिकता तपाईँहरूसँग कहाँ छ भन्ने हो क्या, यो प्रश्न यो हो क्या।
यो त नेकपा भएकै बेलामा सुन्नुहोस्, त्यो त नेकपा भएकै बेलामा उहाँहरू चाहिँ तपाईँको अब त्यतिखेर कसरी चाहिँ तपाईँको माओवादी केन्द्रले नै किन समर्थन दिएको थियो त, हैन? समर्थन पनि त दिइराखेकै थियो नि। त्यो विषयवस्तु एउटा कुरो छ हैन, तर चाहिँ तपाईँको नेकपा भएकै बेलामा त मन्त्री बन्न पाउँछ नि त, किन बन्न पाउँदैन? एउटै पार्टीको मान्छे मन्त्री बन्न पाउँदैन र? पार्टी अलग अलग भइसके पछाडि एउटा विषयवस्तु हो, त्यसको वैधताका विषयवस्तु, कानुनी प्रक्रियाका विषयवस्तुहरू आफै चाहिँ प्रभावित हुने विषयवस्तु हो। त्यसकारण चाहिँ तपाईँको यी सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ मुखरित गरेर हामीले निर्वाचन कार्यालयमा चाहिँ तपाईँको निवेदन दिएका अनुसार चाहिँ तपाईँको माओवादी केन्द्र चाहिँ तपाईँको अवैधानिक हो, अवैधानिक अध्यक्ष हो, त्यसकारण यो दल चाहिँ खारिजी हुनुपर्छ भन्ने हाम्रो निवेदन हो।
निवेदन को कोले दिनुभयो?
तपाईँहरू उता जानुभयो अरे, यता खारेज हुनुपर्छ।
पार्टी नै परिवर्तन भइसकेपछि अर्काको पार्टीमा गएर
कस्तो
त्यो होइन, अर्काको पार्टी नै होइन,
होइन, यो देशको हो नि त, यो देश चाहिँ तपाईँको सुन्नुहोस्,
तपाईँ एमालेमा गइसक्नु भयो त नि।
तपाईँ आफै भन्नुभयो एमालेमा
त्यो हुँदै होइन।
एमालेमा गइसक्नु भयो, तपाईँ ओलीलाई समर्थन गरिसक्यो, यता
गइसक्नुभयो होइन,
कति लामो सोधेको यार।
होइन, एमाले सुन्नुहोस्, एमाले एउटा कुरो छ, तर हाम्रो चिन्ताको विषयवस्तु त देश हो नि, जनता हो नि।
ए किन यत्रो सोधेको यार?
हामी जनता र देशप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? होइन, जसले चाहिँ जुन दलले निर्वाचन प्रणालीबाट निर्वाचित भएर देशलाई सञ्चालन गर्ने, देशलाई चाहिँ तपाईँको अब शासन दिने दल नै चाहिँ तपाईँको अब अवैध भएपछि त्यसले कसरी चाहिँ त्यो शासनलाई कसरी स्वीकार गर्ने?
तपाईँ अहिले सुन्नु, तपाईँ अहिले
ल केटा साथीले यस्तो गरिदिएन, खालि अगाडि गइन्छ फोटोग्राफर।
अगाडि नजाउँ, पछाडि आउँ।
थोरै कुराहरू यहाँबाट दिन्छौँ हामी।
होइन ऊ त्यहाँ एकैछिन खिच्नु न, एकछिन खिच्नु।
एकैछिन है सर, थोरै यो खिचौँ अनि त्यसपछि।
ए हजुर।